हुज़ूरे अकरम सल्लल्लाहु अलैहि वसल्लम से मुहब्बत की इन्तेहा, रसूल को राज़ी करने वाले बन जाए। हज़रत तल्हा बिन बरा रज़ियल्लाहु अन्हु हुज़ूरे अकरम सल्लल्लाहु अलैहि वसल्लम की ख़िदमत में आकर हुज़ूरे अकरम सल्लल्लाहु अलैहि वसल्लम के पाँव चूमने लगे और कहने लगे, या रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, कोई कलिमा बता दे कि मैं उसको पूरा करके आपको राज़ी करूं। आप सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया, मैं राज़ी हूँ। कहाँ कुछ तो फरमाइए। यह जो बड़े बड़े अफसरों से ताल्लुक़ कायम करते हैं तो बार बार कहते हैं कि सर कोई खिदमत तो बताइए, हालांकि यह उनसे छोटा है। क्या करना है, आगे कोई काम भी निकालना है, चाहे जायज़ या नाजायज़। यह भी कोई और नक्शा हो रहा है कि आप सल्लल्लाहु अलैहि वसल्लम कोई काम तो बताइए। आप सल्लल्लाहु अलैहि वसल्लम फरमा रहे हैं, मैं क्या बताऊं भाई, मैं तो राज़ी हूँ और खुश हूँ। नहीं नहीं, कुछ तो बताइए। नहीं छोड़ रहा है, पाँव पकड़ा हुआ है, चूमते जा रहा है। आप सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया, अच्छा। उनका इम्तिहान लिया कि जाओ माँ का सिर लेकर आओ। यह आज का ज़माना नहीं था कि माँ बाप से नौकरों वाला सलूक हो जाए। यह वह ज़माना था जहाँ माँ बाप के लिए गर्दनें कट जाती थी। हाँ, बातों से बात निकल आती है। बुखारी शरीफ में जो दूसरी रिवायत है कि जिब्राइल अलैहिस्सलाम ने पूछा कि क़यामत की निशानी तो बताइए। आपने फरमाया, माएँ जो है उनके साथ नौकरानियों जैसा सलूक होगा, माँ नौकर से भी कम दर्जे में चली जाएगी, तो समझ लो क़यामत का डंका बजने वाला है। तो आप सल्लल्लाहु अलैहि वसल्लम माँ का सिर लेकर तो यह उठे और तलवार लेकर भागे जैसे किसी काफिर का सिर लेने जा रहे हैं। फिर आप सल्लल्लाहु अलैहि वसल्लम ने पीछे दोहराया कि अरे भाई बुलाओ बुलाओ। कहा, मैं तो जोड़ने आया हूँ, तोड़ने नहीं आया हूँ। सिर्फ मैं तुम्हें देख रहा था कि तुम कहाँ तक हो। फिर यह जब हो गए बीमार, वह जगह मैं देख कर आया जहाँ वह बीमार हुए और उनका इंतकाल हुआ। मदीने में अब भी इस जगह निशानी मौजूद है, लेकिन हर एक को पता नहीं चलता। लेकिन जो मदीने के आसार जानने والے ہیں وہ بتا سکتے ہیں۔ جب میں وہاں گیا، وہ وقت مسجد نبی سے 4-5 میل کا فاصلہ تھا۔ جب حضرت طلحہ رضی اللہ عنہ بیمار ہوئے تو آپ صلی اللہ علیہ وسلم حال پوچھنے کے لیے آئے، تو راستے میں یہود کا قبیلہ بنو قریظہ رہتا تھا۔ جب آپ صلی اللہ علیہ وسلم وہاں پہنچے تو دیکھ کر فرمایا، لگتا کہ یہ بچے گا نہیں، جب ان کا انتقال ہو جائے تو مجھے بلانا، میں ان کی نماز جنازہ پڑھاؤں گا۔ آپ صلی اللہ علیہ وسلم کے آنے کے بعد حضرت طلحہ رضی اللہ عنہ کو ہوش آ گیا، کہنے لگے، اللہ کے رسول صلی اللہ علیہ وسلم آئے تھے؟ کہا ہاں۔ کہا کیا کہا تھا؟ کہا گیا کہ یہ کہا تھا۔ کہنے لگے، نہ نہ، ان کو نہ بلانا، جب میں مر جاؤں تو ان کو مت بلانا۔ راستے میں یہودی ہے، رات کا وقت ہوگا، کوئی تکلیف پہنچا دے تو ایسا کرنا، جب میں مر جاؤں تو دفن کر کے فجر کی نماز وہاں جا کر پڑھ لینا، اور پھر بتا دینا وہ جس مسجد میں نماز پڑھتے ہیں وہ مسجد ابھی ہے، اس کے آثار کھڑے ہیں۔ جب ان کا انتقال ہوا تو ان کی تہذیب تکفین کرتے کرتے فجر ہو گئی، تو ان کی میت کو لے کر جنت البقیع آئے اور فجر سے پہلے ان کو دفن کر دیا۔ پھر فجر کی نماز میں آپ صلی اللہ علیہ وسلم کو اطلاع دی گئی کہ یا رسول اللہ صلی اللہ علیہ وسلم، طلحہ رضی اللہ عنہ کا انتقال ہو گیا۔ کہا اللہ تمہارا بھلا کرے، میں نے کہا تھا میں جنازہ پڑھاؤں گا، کہا انہوں نے ہمیں منع کر دیا تھا کہ آپ صلی اللہ علیہ وسلم کو تکلیف نہ ہو۔
پھر آپ صلی اللہ علیہ وسلم نے ان کی قبر پر جا کر ہاتھ اٹھائے، یا اللہ، جب طلحہ تیرے دربار میں پیش ہو تو تو اسے دیکھ کر مسکرا رہا ہو اور وہ تمہیں دیکھ کر مسکرا رہا ہو۔ یہ دعا دی۔